नमस्कार सम्पूर्णमा। अनि विशेष गरी यहाँबाट सबभन्दा पहिला जति पनि न्युज च्यानल हुनुहुन्छ जसले कालिम्पोङ केयरलाई सपोर्ट गर्नुभयो अनि कालिम्पोङ केयरभन्दा बेसी कालिम्पोङको शोषित जनताको हितको निम्ति बोल्ने कालिम्पोङ केयरलाई जुन चाहिँ सहयोग गरेर अहिले यो कालिम्पोङ जिल्ला अस्पतालको माफिया राज अन्त हुने साइरन बज्न सुनिएको छ, यसको निम्ति सम्पूर्ण मिडिया जसले कालिम्पोङ केयरको सपोर्ट गर्नुभयो पहिला धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज जुन दार्जिलिङमा जुन चाहिँ कालिम्पोङ जिल्ला अस्पतालमा चलिरहेको भ्रष्टाचारको विषय कुरा हाम्रो जीटीए चिफ अनित थापा ज्यूले राख्नुभयो, त्यसको निम्ति पनि म मुरी मुरी धन्यवाद दिन्छु। म कुनै पार्टीसँग सम्बन्धित व्यक्ति होइन, मलाई पार्टीसँग लेनदेन केही छैन। मैले कसैलाई उचाल्नु कसैलाई खसाल्नुको निम्ति मैले यो हस्पिटलको केस लिएको होइन, साधारण जनतालाई सहयोग गर्नको निम्ति आएको। र कुरा यहाँ के हुँदैछ भन्दा कुरा केवल हस्पिटलको बिल्डिङको मात्र होइन, बिल्डिङ त अवैध रूपमा कब्जा गरेको हो, उहाँले भन्नुभयो प्रमाण पायो भने पक्का ढल्छ, लडाइन्छ, प्रमाण अवश्य पाउनुहुन्छ। तर सबभन्दा ठुलो समस्या चाहिँ यो बिल्डिङभित्र बसेर 2015 देखिको जुन चाहिँ माफिया राज, हस्पिटल माफिया राज चलिएको छ, ज्योति कार्की ज्यूको डक्टरलाई शोषित, स्क्याभेन्जिङ एजेन्सिसलाई शोषित, यो उहाँको कन्ट्र्याक्ट रद्द हुनुपर्छ। हामीले उहाँको कन्ट्र्याक्ट विषय लिएर प्रत्येक जग्गामा एक एक वर्षको कन्ट्र्याक्ट छ, यहाँ मात्र किन 3 वर्षको कन्ट्र्याक्ट ई टेन्डर बिना? हामीले यो विषय लिएर धेरै महिना अगाडि पनि जीटीए हेल्थ सेक्रेटरीलाई हामीले दुईपल्ट हस्पिटल विभागले पनि इमेल गरेको हो, कालिम्पोङ केयर तर्फबाट दुईपल्ट इमेल गर्दा पनि कुनै आन्सर आएन। भन्नुको मतलब यहाँ कतै न कतै जीटीए हेल्थ सेक्रेटरीले पनि कुनै विषय लुकाइएको छ। यो सम्पूर्ण जनतामा हामी भन्न चाहन्छौँ, हामीमा प्रमाण छ। अनि तपाईँहरू जुन दिन पनि आउनुहुन्छ, म कुनै ठुलो व्यक्ति होइन, कालिम्पोङ केयर एउटा सानो भर्खर ओथारोबाट निस्केको चिङ्ना मात्रै हो, तर प्रमाणको रूपमा तपाईँले माग्नुहुन्छ भने हाम्रोमा प्रशस्त प्रमाण छ। स्क्याभेन्जिङ एजेन्सी 94 जनामा केवल 30 जनालाई मात्रै एपोइन्ट गरेर 60 जनाको अहिले 10,000ले गरे पनि 6 लाख रुपियाँको घोटाला प्रत्येक महिना गरेको छ ज्योति कार्की ज्यूले। अनि त्यो 30 जना पनि यति साह्रो मायालाग्दो छ, उहाँहरू सबैको ब्याङ्क एकाउन्ट छ, तर सबैको पासबुक हाम्रो समाज सेविका, म त भन्छु हस्पिटल माफियाको घरमा छ। अनि एकैपल्ट मात्रै आज फेसबुकबाट डराइ डराइ मलाई दुई तिनजना स्क्याभेन्जिङ वर्कर्सले फोन गरेको थियो, एकैपल्ट मात्रै उहाँहरूले क्राउन लजको छेउको पन्जाब नेसनल ब्याङ्कबाट होला सायद उहाँहरूले पैसा निकाल्नुको लागि उहाँहरूलाई लानु भएको थियो अरे, उहाँहरूले सिग्नेचर गरेर पैसा निकाल्यो एकपल्ट। अनि त्यति बेला उहाँको ज्वाइँ एकजना है, अन्त ज्वाइँले चाहिँ त्यो पैसा सबै बटुलेर त्यो 10,000 समथिङमा त 6,900 दिएर त सबै ज्वाइँले राखेको। त्यहाँदेखि उता उहाँहरूको गुनासो छ, हामीले अहिलेसम्म कुनै सिग्नेचर गरेको छैनौँ, तर हाम्रो नाममा पैसा ब्याङ्कबाट कसरी निस्किँदैछ, हाम्रो कुनै एटिएम कार्ड पनि छैन भन्ने लान्छना लगाएको छ। यसको प्रमाण हामी तपाईँहरू समक्ष दिन सक्छौँ है, तर तपाईँहरूले त्यो प्रमाण दिने व्यक्तिको चाहिँ अब तपाईँहरूले सेफ्टीको एसुरेन्स दिनु पर्यो। यति साह्रो डराउँछन् व्यक्तिहरू। अनि उहाँहरूले भनेको छ कसरी पैसा आयो, यसरी पैसा कसरी निकाल्दैछ एउटा सिग्नेचर बिना, उहाँहरूको सिग्नेचर बिना कस्तो प्रकारको टेक्निकल सपोर्ट उहाँहरूले लिँदैछ हामी जान्दैनौँ। त्यसै कारणले गर्दा यो 2015 देखि घरि बाउको नाममा, बुढाको नाममा, घरि बुढीको नाममा, घरि छोराको ज्वाइँको नाममा, घरि छोरीको नाममा यो कन्ट्र्याक्ट चलेको चलेको छ। र म यहाँ श्रीमान अनित थापा ज्यूलाई विशेष निवेदन गर्न चाहन्छु, दुई हात जोडी कालिम्पोङको जनतालाई बचाउनुको निम्ति चाहिँ यो रिचा एन्टरप्राइज होइन, यो कोरोना भाइरसभन्दा खतरा यो रिचा भाइरस भन्नेलाई चाहिँ कालिम्पोङ हस्पिटलबाट बिदा दिनुपर्छ। यो कन्ट्र्याक्ट इमिडिएटली क्यान्सल हुनुपर्छ, यो कालिम्पोङ केयरको माग हो र उचित व्यक्तिलाई कन्ट्र्याक्ट दिनुहोस्। यो खालि स्क्याभेन्जिङको पैसा मात्रै खाने होइन, भित्रभित्र जुन चाहिँ तपाईँहरूको यो भित्र अरूको खाना सप्लाईको के सप्लाईको हरेक भित्रको जुन चाहिँ हस्पिटलभित्रको कन्ट्र्याक्ट छ, हरेक कन्ट्र्याक्ट ज्योति कार्की ज्यू जसले आफैलाई समाजसेविका भन्नुहुन्छ, तर म चाहिँ भन्छु हस्पिटल माफिया उहाँको अन्डरमा छ। र तपाईँ यो भेरिफिकेसन गर्नु आउँदा जीटीए हेल्थ सेक्रेटरीले यो अहिलेसम्म कालिम्पोङ केयरको इमेलको जवाब किन दिएको छैन त्यो पनि स्पष्टीकरण गर्नुपर्छ। तपाईँले कुन प्रकारले एक एक वर्षको कन्ट्र्याक्ट हुनुपर्ने थियो 3-3 वर्षमा विदाउट ई टेन्डर गर्नुभएको छ।
यसको स्पष्टीकरण चाहिँ जीटीएको हेल्थ सेक्रेटरी ज्यूले चाहिँ दिएको हुनुपर्छ। अनि हाम्रो बारम्बार माग छ, यो दोषी डक्टर, हस्पिटल सुप्रिन्टेन्डेन्ट, जो जो पनि दोषीहरू छन् सम्पूर्ण दोषीहरूलाई चाहिँ यहाँबाट छिटोभन्दा छिटो ट्रान्सफर गरेको हुनुपर्छ। र कालेबुङ केयरको यो अडान छ। अझ धेरैवटा केसेस छ, धेरैवटा केसेसहरू छ, हामी तपाईँहरू समक्ष आउँदै गर्छौँ। तर तपाईँहरू चाँडोभन्दा चाँडो आएर चाहिँ यो घर मात्र होइन, उहाँको रिचा एन्टरप्राइजको हस्पिटलसँगको इलिगल कन्ट्र्याक्टको पछि को कसको हात छ त्यसपछि हामी जान्नु जरुरी छैन, तर त्यो कन्ट्र्याक्ट चाहिँ रद्द भएर चाहिँ नयाँ कन्ट्र्याक्ट टेन्डर गरेर चाहिँ एउटा योग्य मान्छे, भ्रष्टाचारदेखि बाहिर बसेको मान्छेलाई गर्नुपर्छ। अनि यो सुप्रिन्टेन्डेन्ट, एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट, सिएमओएच र वार्ड मास्टर एकजना दुईजना रहेछ, तर म यहाँबाट नामै तोकेर भन्छु महेन्द्रज्यू दाजु, जसले चाहिँ ज्योति कार्कीज्यूसँग बसेर धेरै हेनाफेनी गरेका छन् उहाँको इसारामा नाचेर। अनि हामीसँग प्रमाण छन्, विटनेस छन्, बोलाउनुहुन्छ भने बोलाउनुहोस्, हामी विटनेस दिनु तयार छौँ। कालेबुङ केयर विटनेस बिना बोलेको छैन र पार्टीलाई हामी दोस्याउँदैनौँ। त्यो घर जेएनएलएफको टाइममा मुनिपट्टि बनिएको हो र विमल गुरुङज्यूको आन्दोलनको बेलामा माथिसम्म थपिएको हो। त अहिले अनित थापाज्यूलाई गएर अनित थापाज्यूलाई दोस्याउनु सक्दैनौँ नि त, हामीले दोस्याएको त जीटीएलाई हो। आज अनित थापाज्यू हुनुहुन्छ, हिजो विमल गुरुङज्यू हुनुहुन्थ्यो, भोलि को हुनुहुन्छ हामीलाई त्यसमा केही सरोकार छैन। तर कालेबुङ जिल्ला अस्पताल जो यति संवेदनशील जग्गा हो, अस्पताल भन्ने जग्गा, यो अस्पतालले चाहिँ न्याय पाएको हुनुपर्छ। मलाई पूर्ण विश्वास छ कि अनित थापाज्यूले कालेबुङवासीको निम्ति न्याय गर्नुहुन्छ। अनि उहाँको कन्ट्र्याक्ट जुन चाहिँ इलिगल कन्ट्र्याक्ट छ, भ्रष्टाचारको कन्ट्र्याक्ट छ, घर समेत उहाँको कन्ट्र्याक्टलाई पनि तपाईँले रद्द गरिदिनुहुन्छ भन्ने कालिम्पोङको जनताले अपेक्षा राखेको छ। र तपाईँ नै हुनुहुन्छ हेड है, जीटीएको बाउ भने पनि आमा भने पनि तपाईँ नै हुनुहुन्छ। र कालिम्पोङ केयरको पक्षबाट म विकास छेत्री है, पेसाले एउटा शिक्षक सँगसँगै एउटा सोसियल वर्कर, तपाईँलाई दुई हात जोडी बिन्ती गर्छौँ, चाँडोभन्दा चाँडो इन्क्वायरी गरेर ज्योति कार्की नामक भाइरसलाई चाहिँ कालिम्पोङ अस्पतालदेखि 100 कोस दूरी पन्साइदिने निवेदन गर्दछु। धन्यवाद।